क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान अन्तर्गत 156औं हप्ताको कार्यक्रममा आज हामीहरू तुलसीपुर बसपार्कमा सहभागी भएका थियौँ। योभन्दा अगाडि 155 हप्ताको अभियान हामीले यो काउन्टरको तुलसीपुर बस काउन्टरको वरपरको सरसफाइमा बिताएका थियौँ र अहिले हामीहरू चाहिँ आंशिक रूपमा केही सुधार भएको पाइएको छ। अघिल्लो हप्ताभन्दा यस हप्ता आंशिक रूपमा सुधार हुँदै गइरहेको छ। यसरी सुधार हुँदै जानेछ भन्ने अपेक्षा गर्छौँ।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
सन्धिज्यू, welcome.
हिमाल चोले बोलाउँछ पहिलो जुनका नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। सीताले सारा भिजाई दक्षिण लङ्का भारत। भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
साधन भएन, साधन नभए त कामै छैन।
पश्चिम किल्ला काँगडा पूर्वमा
बचेकै छन् हाम्रा। के गर्ने? यता आऊ भने नि गयो, यता आऊ भने गयो, उता ओह्राली आउने।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्।
तपाईँ पनि त आउनु पऱ्यो क्या।
यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस पार्कमा आज 156औं हप्ताको
यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्।
कार्य सरसफाइ अभियान चलिरहेको छ। यस बस पार्क क्षेत्रलाई सुन्दर र सफा गराउन सबभन्दा महत्त्वपूर्ण भूमिका बस व्यवसायी
यहीको चाल अन्जुली भर निलेर मर्न पाइयोस्।
प्रणालीहरूको नैतिक जिम्मेवारी रहने हुँदा आज हाम्रो चाहिँ
स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन
वीरसिद्धेश्वरी राप्ती सेवा प्रणालीका आफ्नै सक्रियतामा आज यस क्षेत्रमा सरसफाइ अभियान सञ्चालन गरिएको छ।
उठ्ने हिमाल देख्न पाइयोस्,
बस पार्क क्षेत्र स्वयं बस व्यवसायीहरूले नै सफा र सुन्दर राख्नुपर्ने
नेपाल
नैतिक जिम्मेवारी उहाँहरूको भएको कुरालाई बोध गराउँदै
नेपाल लेख्न
हामी आज यस बस पार्क क्षेत्रमा 156 हप्ता चलिरहँदा छैटौँ पटक हामी यहाँ सरसफाइ अभियानमा आएका छौँ। आज धेरै सक्रियताका साथ बस व्यवसायी मित्रहरू सरसफाइ अभियानमा खटिनु भएको छ। यसले चाहिँ निरन्तरता पाउनेछ। तुलसीपुर बस पार्क नेपालकै सुन्दर, सफा, स्वच्छ र उत्कृष्ट बस पार्क बनाउन व्यवसायीहरू अगाडि बढ्नुहुनेछ भन्ने ग्रिन तुलसीपुर क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानले आशा गरेको छ।
नेपालीको छातीमा
उहाँहरूको बस व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रह्यो भने यस क्षेत्रमा सरसफाइ रहने कुरामा दुई मत छैन।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी। वीरहरूको रगतले सिन्चिएकी रानी।
हिमालको पानीले हरियो पारेकी।
प्रीति फुल्ने देशलाई कोजल बिर्सेर, कोजल बिर्सेर नेपालीको छातीमा
अब हाम्रो आज 156 सरसफाइ अभियान बस पार्कमा हामीहरू गरिराखेका छौँ। अहिले हाम्रो सधैँ हाम्रो कार्यक्रममा नियमित हाजिर भई सरसफाइमा धेरै चासो दिएर हाम्रो यो मोबाइलबाट भिडियो युट्युब गराएर सहयोग पुर्याउने ईश्वरी प्रसाद गैरे सरले सरसफाइ अभियानमा हुनुहुन्छ। हाम्रो साथमा हाम्रो पूर्व प्रहरी सङ्गठनका अध्यक्ष कुशल आलेज्यू रहनुभएको छ र अहिले हाम्रो आदरणीय बस व्यवसाय समितिका सम्पूर्ण पदाधिकारी मित्रहरूले सरसफाइ अभियानमा सरिक भएर एकदम यो बस समितिको उत्तर साइडतिरको सरसफाइमा लाग्नु भएको छ र यहाँहरूको उत्साह आज धेरै बढेको छ र यहाँहरूको यस्तै सहभागिता सधैँ रहिरहोस् भन्नेमा शुभकामना, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हिमालको आँखामा नेपाल छोप्दैन, हिमालको आँखामा नेपाल छोप्दैन। कोशी काली गण्डकी कर्णाली बग्दछन्,
हाम्रो भाइ बहिनीहरू र हाम्रा यो अभियन्ताहरू टोल विकास संस्थाकी हाम्रो कति नम्बर टोल संस्थाकी अध्यक्ष
बोकेर नेपालीको छातीमा
रत्ना टोलकी अध्यक्ष के अरे नाम
नेपालीलाई
हौ सुनिता पोखरेलज्यू पनि यहाँ सहभागी हुनुभएको छ। अस्ति हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। यसरी सबै राम्रो किसिमले काम भइराखेको छ भन्न चाहे र ईश्वरी सरले यो सम्पूर्ण टिमलाई एकदम उ गर्नुभएको छ र स्वयं आफूले पनि सरसफाइ अभियानमा सरिक भएर कार्यक्रममा सहभागी बन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोबाइलबाट युट्युब आदि सञ्चार माध्यममा यी खबरहरू पठाउने काममा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। यसरी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउँछु। धन्यवाद।
यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ,
लगायत यहाँ सम्पूर्ण नेपाली शाही सेनाका जवानहरू, उद्योग वाणिज्य सङ्घका सदस्य लगायत उहाँको टिमहरू, देश शान्ति भूतपूर्व सैनिकहरू ओम शान्तिबाट पाल्नुभएका सबै मित्रहरू, पत्रकार मित्रहरू
कोसी यो नेपाली रुक्दैन। कोसी यो नेपाली रुक्दैन।
यस सरसफाइ अभियानमा पाल्नुभएका छन्।
जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
आदरणीय सम्पूर्ण मैले भन्न छुटाएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीहरू यो कार्यक्रममा सहभागी भएर जुन कार्यक्रम गरेका छौँ, यो ज्यादै महत्त्वपूर्ण कार्यक्रमहरू हामी गर्दै आएका छौँ र हाम्रो सूचना अधिकारी धैरेन्द्र खरेलजीको सूचना प्रवाहले आज यो बस पार्क धेरै सरसफाइमा अगाडि बढेको हामीले महसुस गरेका छौँ।
एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको
त्यसैले अब यहाँ दिएका सूचनाहरूलाई यहाँहरूले सबैले मनन गरेर आउँदा
चार कोसे झाडी छ,
अर्कोतिर उच्च सिरा
दिनहरूमा यो बस पार्क राम्रो राम्रो होइन सभ्य गराउन सबैको पहल कदम अगाडि बढ्नेछ
ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सिरा
भन्ने कुरा राख्दै सम्पूर्ण आदरणीय मित्रहरूलाई कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य समय प्रदान गरी काम गर्न पाल्नुहुने सबैलाई सम्पूर्ण उपस्थित बस व्यवसायी समिति
ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।